कन्या राशि।
कन्या राशिको पञ्चम स्थानको सूर्यको कारणले गर्दा सन्तानहरू कन्सिभिङ हुनु अथवा सन्तानको क्षेत्रमा चाहिँ केही सकारात्मक परिवर्तनका अवस्था आए तापनि सन्तानको अहङ्कार बढ्ने अथवा आफ्नो सन्तानले चाहिँ अलिकति कमजोर व्यवहार गर्दा चाहिँ उसको जीवनमा केही चुनौतीहरू पनि आउने र त्यो चुनौतीबाट उसले पार गरेर आफूलाई निखारमा ल्याउन सक्ने अवस्थिति छ। आत्मकारक ग्रह सन्तान स्थानमा बस्यो, तपाईँको ज्ञानले भन्दा सन्तानको ज्ञान बढी हुन सक्ने अथवा समयले सन्तानलाई अलिकति पेल्दा सन्तानले केही कुराहरू सिक्न सक्ने समय छ। अहिले केही भइहाल्दैन अथवा केही राम्रो भइहाल्दैन यसरी सोच्नु पनि व्यर्थ छ। केही राम्रै हुन्छ तपाईँको सन्तानको क्षेत्रमा चाहिँ। आर्थिक उन्नति प्रगतिको क्षेत्र राम्रै हुन्छ, इन्कमको अवस्थिति राम्रै छ। तपाईँको केही कुरामा जलन हुन सक्ने अथवा चाहिँ तपाईँको अहङ्कार बढ्न सक्ने, घमण्डहरू बढ्न सक्ने, ईर्ष्याहरू बढ्न सक्ने, अरूले गर्यो मैले गर्न सकिनँ, यो अवस्थाहरू आउन सक्ने अवस्थिति चाहिँ छ। तर यो सबै कुराहरूलाई चाहिँ के गर्नु पर्यो भने तपाईँको आफ्नो अब यसै पनि कन्या राशिको व्यक्ति, तपाईँको राशि स्वामी चाहिँ बुध हुन्छ। बुध भन्ने बौद्धिक हो, बौद्धिक स्थानमा नि सूर्यको वास, आत्मकारक ग्रह सूर्य हुन्छ। यो ठ्याक्कै बौद्धिक स्थानमा बसेको कारणले गर्दा आत्मा र बुद्धिले जे भन्छ त्यही गरेर अगाडि बढ्नुभयो भने तपाईँ कन्या राशिको सर्वाधिक सफल समय चाहिँ माघ महिना बित्न सक्ने हुन्छ। माघ महिनामा स्नान गर्नुहोस्, सूर्यलाई जल अर्पण गर्नुहोस्, तपाईँ बुध गरेर विशेष गरेर कन्याहरूको पूजा गर्नुहोस् वा कन्याहरूलाई कपडाहरू दान गर्नुहोस् अथवा यात्रा गर्नुहोस्, अलिकति थोरै पूर्वतिरको यात्रा पनि अलिकति गर्नुहोस् होइन। तपाईँको केही सकारात्मक परिवर्तन नै छ र जीवनमा केही राम्रै हुन सक्ने हुन्छ। त्यत्रो ठुलो समस्या छैन। पेटमा साधारण समस्याहरू आउन सक्ने अवस्थितिहरू छ। स्वास्थ्यमा चाहिँ ख्याल गर्नु पर्यो। धेरै काम गरेर थकित भएर चाहिँ नबस्नु होला होइन। कन्या राशि आफ्नो राशिभन्दा दुई द्वादशको सम्बन्ध बनाएर चाहिँ सूर्य बसेको अवस्थिति, यो अवस्थितिमा चाहिँ तपाईँ के चाहिँ कुरा स्पष्ट बुझ्नुहोस् भने धेरै कता हो कता कठिन मेहनतले पनि संसारमा विजय हासिल गर्न सकिँदैन। विजय हासिल गर्नको लागि चाहिँ कार्मिकताहरू समाप्त हुनैपर्छ अथवा चाहिँ हतारमा केही कुराहरू हुँदैन, मेहनतले गरेर अगाडि बढ्यो भने राम्रै हुन्छ भनेर बुझिदिनु भयो भने असाध्यै सकारात्मक हुन सक्ने समय कन्या राशिको लागि देखिन्छ र कन्या राशिको उन्नति प्रगति एजुकेसनको क्षेत्र राम्रै भएर अगाडि बढ्नेछ।